खोलाको पानी जस्तो राजनीतिको धारा बग्या बगै छ, स्थिर छैन। अब स्थिर नहुँदाखेरि गणतन्त्र आएर पनि समस्या के भयो भने मान्छेको आशा पुरा भयो। गणतन्त्र भनेको एउटा परम्परागत शक्ति हो। मान्छे अब त्यो हिजो भन्ने हो भने परम्परागत आस्था बोकेको शक्ति थियो। अब त्यहाँबाट विस्थापित, सत्ताबाट विस्थापित भइसकेपछि त्यो हिजोको परम्परा त त्यहाँ रहेन। अब अहिले अब त्यो हिजोको परम्पराको नाउँमा राजा र राज संस्था भन्ने त इतिहासको पात्र मात्रै भयो। भ्रष्टाचार यति धेरै बढ्यो। अब पञ्चायतभन्दा बहुदलमा भ्रष्टाचार, बहुदलमा अहिलेको गणतन्त्र आएपछि भ्रष्टाचार धेरै चढ्यो। अब कुनै नेता भ्रष्टाचारको माला नपाउने नेतै छैन। ठ्याक्कै त्यत्तिकै प्रभावको भरमा राजतन्त्र आइहाल्न, राजा सत्तामा आइहाल्न पनि सजिलो छैन। आइहाल्यो भने पनि टिकाउने कसले? भनेको पैसा कमाउने हो। पैसा कमाएर किन त्यो पैसाले के गर्ने, फेरि चुनाव जित्नु पर्यो। चुनाव पद्धति नै यस्तो महँगो भयो किन सानो निर्वाचन क्षेत्र अनि अलिकति धेरै मतदाता, अलिकति आफ्ना पकेटका मतदाता, अनि भने 15-20% मतदाता आफ्ना छन्, अनि अरू मतदाता चाहिँ किन कुनै नेताले देशलाई आमूल परिवर्तन गर्न सक्छन्, गर्ने नसकिने विषय होइन। किन त्यसको निम्ति नजानेको कुरो त सिकाउने मान्छे थुप्रै छन् देशमा। इन्डिभिजुअली भन्ने भने नेताहरूको क्रेज भन्दा राजा, हिजोका राजाका अहिलेको व्यक्तिगत क्रेज, व्यक्तिगत प्रभाव अगाडि आयो। बाहुल्यता ठुलो भयो अनि प्रचण्ड त्यो खेलमा खेलाडी बने। उनी पहिलेदेखि नै उनले जुन जनयुद्ध गरे त्यो जनयुद्ध भनेको देश रूपान्तरणको लागि थिएन भन्ने कुरोको पुष्टि भयो क्या। खेलले भन्दा पनि नेताहरूको कुबुद्धिले, नेताहरूको बेइमानीले, नेताहरूको राष्ट्रप्रति समर्पित हुने चिन्तन नभएको कारणले हामी सङ्कटमा छौँ। पार्लियामेन्टमा देखियो नि, प्रधानमन्त्रीले भाषण गर्दा आफ्नै मन्त्री छैनन् त्यहाँ पार्लियामेन्टमा, मान्छे अरू देशका प्रमुख पार्टी। किन पार्लियामेन्टको सिस्टम भने के हो भने प्रधानमन्त्रीले सम्बोधन गर्दा देशका प्रमुख दलका नेताहरू पार्लियामेन्टमा आउँछन् अनि आएर उसको कुरो सुनेर त्यसलाई के सुझाव दिनुपर्ने हो, विरोध गर्नुपर्ने हो, त्यो कुरोमा जान्छन् र त्यो पार्लियामेन्ट सिस्टममा चाहिँ सबैको कुरो लिएर सरकार बन्ने चलन हो। त्यसमा पोलिटिकल पार्टीका नेतै नआउने, आफ्नै मन्त्री पनि उपस्थित नहुने भनेपछि त्यो समर्थनको कुरो त भएन। ती कुरोलाई चाहिँ प्रधानमन्त्रीको हिसाबमा प्रचण्डले चाहिँ दुःख व्यक्त चाहिँ गरे। त्यस कारण कांग्रेस एमालेको सरकार बन्छ मलाई त्यो त म देख्दिनँ। बिना इस्यु बन्दैन। इस्यु संविधान सुधारको इस्यु अथवा त्योभन्दा अर्को कुनै नयाँ इस्यु आयो मा चाहिँ त्यो इस्यु हो भने चाहिँ संविधान कांग्रेस एमालेको ठुलो सरकार, ठुला पार्टीको सरकार बन्ला। नभए यही चलखेल अस्थिर सरकार, यो सरकार जान्छ, फेरि सानै पार्टीको सरकार बन्छ, अनि फेरि बाजा बजाउने हो, फेरि खाने हो, उसले पनि खाने हो, उसले पनि खाने हो, सबैको भाग पुर्याउने हो। यही गरेर राज्य लुट्ने काम, राज्य दोहन गर्ने काम तीव्र रूपले अगाडि बढिरहन्छ। जब कहिलेसम्म बढ्छ भन्दा जबसम्म मान्छे सडकमा हुँदैनन्, जबसम्म सडक विद्रोहमा तात्दैन।
राधाकृष्ण मैनाली सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
राजनीति निहालिराख्नु भएको होला होइन, कस्तो रूपमा बुझ्नु भएको छ यसलाई?
वास्तवमा तपाईँले प्रश्न सामान्य चाहिँ अवस्था बडो गम्भीर भएको कुरो गर्नुभयो भने चाहिँ, किन अहिले राजनीतिको दौरमा सबभन्दा वर्तमान अवस्था मुख्य हुन्छ। अब त्यो वर्तमान अवस्थाको डाइरेक्सन अथवा फ्युचर कतापट्टि जाने हो भन्ने कुरोले त्यो कति सरल छ, कति उज्जवल छ भन्ने कुरोको टुङ्गो लाग्छ। राजनीति भन्ने हो भने राणाकालभन्दा अगाडि नजाउँ। राणाकालबाट यता आउँदा जाँदा तह तह 10-10 वर्षमा राजनीतिका पलटफेर हुँदै परिवर्तन हुँदै अगाडि आए। राणा गए, डेमोक्रेसी आयो, डेमोक्रेसी गयो, पंचायत आयो, पंचायत गयो, फेरि बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्थाले पनि भएन भनेर गणतन्त्र आयो। अब यी सबै कुरो 10देखि 20 वर्षको दौरमा यी गतिविधि हुँदै आए र अब खोलाको पानी जस्तो राजनीतिको धारा बग्या बगै छ, स्थिर छैन। अब स्थिर नहुँदाखेरि गणतन्त्र आएर पनि समस्या के भयो भने मान्छेको आशा पुरा भएको छैन, अनि मान्छेको आकाङ्क्षामा चाहिँ घट्या छैन, बरु बढ्या छ, अनि आकाङ्क्षा सन्तुलित भएको पनि छैन, जसले गर्दा मान्छे गणतन्त्र आइसकेपछि नै असन्तोषमा छन्। अब देशमा अर्कातिर भन्ने हो भने देशको गरिबी जति पुरानो अवस्थामा गरिबी कम थियो, जति यता आयो गरिबी बढ्दै आयो। गरिबी बढ्दै आएर पञ्चायतकालभन्दा बहुदलमा धेरै, बहुदलीय व्यवस्थाभन्दा गणतन्त्र आएपछि धेरै बहुदलीयमा चाहिँ अब यो गरिबी घट्नुपर्ने, समाजको सबभन्दा नराम्रो पक्ष भनेकै समाजको गरिबी हो। त्यो गरिबी नयाँ नयाँ सिस्टम आएर त्यसलाई हटाउँदै जानुपर्ने, तर नयाँ नयाँ सिस्टम आएर देशमा झन् गरिबी बढ्दै गयो। त्यसको प्रमाण चाहिँ के हो भने देशमा खाद्यान्नको उत्पादन पहिले आफ्नै देशले हामीलाई खान पुग्थ्यो, आफ्नै देशको अन्नले जीवन निर्वाह हुन्थ्यो, दुःखै भएर पनि हामीले बाहिरबाट ल्याएर बेसाक खानु पर्दैन थियो। अब यता पञ्चायत गइसकेपछि बहुदल आयो, बहुदल आउनुको साथसाथै देशमा खाद्यान्नको अभाव हुन थालेर बाहिरबाट ल्याउनु पर्यो। अब त्यहाँबाट गणतन्त्र आएपछि झन् धेरै मान्छे खाद्यान्न अहिले बाहिरबाट लिएर आउनु पर्यो र करिब करिब 60 अरबभन्दा बेसीको खाद्यान्न अहिले किन्नुपर्ने अवस्थामा छ। अब अर्कातिर के छ भने देशको उत्पादन घट्यो, खाद्यान्न बाहिरबाट ल्याउनु भनेको देशभित्रको उत्पादन घट्यो। अब पहिले आफ्नै उत्पादनले हामीलाई पुग्थ्यो भने अब अहिले जमिन, खेतीयोग्य जमिन करिब करिब 40 देखि 45% जमिन कृषिकै तथ्याङ्कमा बाँझो छ, किन त्यहाँ काम गर्ने मान्छे छैनन्। त्यसको एउटै कारण के हो भने अब देशभित्रको जनशक्ति बाहिर गयो, बाहिर पठाइयो। किन पहिले पञ्चायतकालमा बाहिर जाने यो पासपोर्टै बन्दैन थियो, अब भिसाको कुरो झन् टाढाको कुरो भयो। बहुदलीय व्यवस्था आएपछि भिसा पासपोर्ट खुला भयो। अब पासपोर्ट खुला भएपछि मान्छे बाहिर जाने भए। बाहिर किन जाने भए भन्दा रोजगारीको निम्ति जाने भए। यहाँ देशभित्र रोजगारीको व्यवस्था भएन। अनि बाहिर रोजगारी खोज्दै जाँदा यहाँभन्दा अलिकति फाइदा हुने ठाउँको रोजगारीमा मान्छेको चाहना धेरै बढ्ने भयो। अनि विभिन्न राजनीतिक पार्टी अनि बहुदलीय व्यवस्था अनि गणतन्त्रको व्यवस्थामा आउने नेताहरूको एउटै लक्ष्य चाहिँ के हो भने अब देशभित्र रोजगारी खोज्ने होइन, कसरी हुन्छ देशभित्रको नागरिकलाई अथवा देशको जनशक्तिलाई बाहिर पठाइदिने र बाहिर रोजगारी खोज्ने। यो वातावरण बनाउँदाखेरि अब भनिन्छ कि 50 लाखभन्दा बेसी जनशक्ति बाहिर रोजगारीको निम्ति गएको छ। देशमा त्यत्रो ठुलो जनशक्तिको आधाभन्दा, देशको उत्पादनशील जनशक्तिको आधाभन्दा ठुलो जनशक्तिलाई बाहिर पठाइयो। अब बाहिर पठाएपछि दैनिक एयरपोर्टमा 3500 मान्छेहरू दैनिक रोजगारीको निम्ति बाहिर जाने लहर चल्यो। अब यो अर्को गरिबीको मापदण्ड हो कि देशमा रोजगारी छैन। अब हुँदै हुँदै गएर कस्तोसम्म अवस्था आयो भने अब देशमा भएका कुनै चिजप्रति मान्छेको विश्वास पनि छैन। एकातिर गरिबी बढ्यो, अर्को त वैदेशिक रोजगारी आयो। म चाहिँ अर्कातिर मान्छेलाई के लाग्यो भने अब देशमा केही पनि हुँदैन, अब पढ्न पनि यहाँको एजुकेसन राम्रो छैन। यो अर्थमा मान्छेले के लाग्यो भने अब +2 पास गर्दा नगर्दै +2 पास नगरी बाहिर जानु पाइँदैन। +2 पास गरेपछि बाहिर जाने युवा शक्ति, यहाँको मध्यमवर्गीय शक्ति वर्षको 2 लाख 3 लाख मान्छे बाहिर पढ्न भनेर जान्छ। उतै काम गर्छ, कति उतै बस्छ, कोही फर्केर आउँछ भन्छ। अब त्यसो हुँदा यहाँको एजुकेसन सिस्टम फेल भयो, किन गाउँ गाउँमा कलेजहरू खाली हुन थालेका छन्। अब यहीँ नैमा चाहिँ हाई स्कुल विभिन्न पासपोर्ट बनाएर हाई स्कुलकै विद्यार्थीको सङ्ख्या घटेको छ। अब त्यति मात्रै होइन, हाई स्कुलमा तल क्लास 1मा भर्ना हुने विद्यार्थीबाट एसएलसीमा पुग्दाखेरि त झन्डै 60% हराएको छ। म चाहिँ ती पढ्न नसकेको गरिबीका कारणले ती रोजगारीमा निम्ति बाहिर गएका छन्। अब जसले एसएलसी पास गरेका छन् ती पनि बाहिर गएका छन्। अब उनीहरूको तर्क पनि के छ भने देशको शिक्षा राम्रो छैन। अब मलाई लाग्छ शिक्षै नराम्रो चाहिँ होइन, चाहिँ तर मान्छेको विश्वास के भयो भने यहाँ पढेर केही हुँदैन, रोजगारी पाइँदैन, रोजगारीको निम्ति बाहिर जाने, बाहिर पढ्ने, बाहिरमा चाहिँ बस्ने भएपछि त देश त रोजगारीको निम्ति पनि बाहिर जाने, शिक्षाको निम्ति पनि बाहिर जाने भन्दा त देश त तबाह हुने भयो। यी सब नेगेटिभ साइडहरू अगाडि आयो। अर्को त्योभन्दा पनि ठुलो नेगेटिभ साइड देशमा के आयो भने भ्रष्टाचार। भ्रष्टाचार यति धेरै बढ्यो। अब पञ्चायतभन्दा बहुदलमा भ्रष्टाचार बस्दा बहुदलमा अहिलेको गणतन्त्र आएपछि भ्रष्टाचार धेरै चढ्यो। अब कुनै नेता भ्रष्टाचारको माला नपाउने नेतै छैन। अलि चर्चित नेता, राष्ट्रिय नेता, जुनसुकै पार्टीको, कांग्रेस, एमाले, माओवादी, जुनसुकै चर्चित नेता पनि यो चाहिँ कुनै अभियोग यसलाई चाहिँ छैन भनेर खोज्नुपर्ने ठाउँमा साह्रै थोरै पाइन्छ। म चाहिँ एउटा न एउटा काण्ड उसको टाउकोमा उसको शिरमा भिराउनु पर्ने बाध्यता छ, किन त्यो गरेकै छ। किन सबैको चाहना के छ भने देशमा सत्तामा जाने भनेको पैसा कमाउने हो। पैसा कमाएर किन त्यो पैसाले के गर्ने, फेरि चुनाव जित्नु पर्यो। चुनाव पद्धति नै यस्तो महँगो भयो किन सानो निर्वाचन क्षेत्र अनि अलिकति धेरै मतदाता, अलिकति आफ्ना पकडका मतदाता, अनि भने 15-20% मतदाता आफ्ना छन्, अनि अरू मतदाता चाहिँ किन्ने हो। किन त्यो निर्वाचन क्षेत्र निकै ठुलो भएको भए त्यो मतदाता किन्न मान्छेको पुँजीले भ्याउँदैन थियो। मतदाता क्षेत्र सानो भएपछि अब 7,000 8,000 मत भएपछि जितिन्छ, 2,000 मत छ भने चाहिँ 5-6 हजार मत उसले किन्नु पर्यो। त्यो किन्नको लागि पैसा चाहियो, त्यो पैसा त सत्तामा गएर कमाउनु पर्यो, पहिले लगानी गर्नु पर्यो, सत्तामा जानु पर्यो, कमाउनु पर्यो। भन्दा भ्रष्टाचारको सुरुवात नै चाहिँ कहाँबाट सुरु भयो भन्दा निर्वाचनबाट सुरु भयो। अब निर्वाचन पद्धति यो संविधानमै के भएर आयो भने अब एक त अस्थिर सरकार बन्ने, किन निर्वाचन पद्धतिले कसैको मेजोरिटीको सरकार आउने सम्भावना छैन। 160 165 कति सिट प्रत्यक्ष निर्वाचित हुन्छन्, अनि 110 सिटमा चाहिँ परोक्षमा चाहिँ समानुपातिकबाट आउँछन्। अब प्रत्यक्ष निर्वाचनमा कुनै पार्टीले बहुमत ल्यायो भने पनि त्यो समानुपातिकमा कसैको बहुमत आउँदैन। भनेपछि त ती दुइटैलाई मिलाएर बहुमत हुँदै हुँदैन, अनि बहुमत हुँदै नभएपछि हङ पार्लियामेन्ट बन्छ। अब हङ पार्लियामेन्ट भएपछि साना साना पार्टी कुछ चान्स धेरै हुने भयो, उनीहरूले अनेकौँ बार्गेनिङ गरेर सत्तामा जाने, अनि प्रधानमन्त्रीको आदेश होइन कि ती साना पार्टीको आदेशमा देश चल्नुपर्ने अवस्था छ। यो पनि भ्रष्टाचारको एउटा अर्को एउटा लहर, एउटा मुहिम अगाडि आएको छ, जसले गर्दा भ्रष्टाचार नै कुम्ल्याएको छ, देशमा अस्थिरतै अगाडि आएको छ। यी सबै कुरोले म के देख्छु भने तपाईँले अहिले भन्न खोजेको जुन वर्तमान अवस्थामा चाहिँ राजनीतिको वर्तमान अवस्था बडो अप्ठ्यारो, बडो सङ्कट अथवा बडो अस्थिरमा चाहिँ अर्को अवस्थामा आउने पनि बडो निराशामा चाहिँ एउटा पाटो, के भने यी सबै मैले जो भन्दैछु यो सहज र उज्यालो पाटो त भएन। नभएपछि मान्छेलाई के लाग्यो, राजनीतिप्रति निराश लाग्यो। त अहिले तपाईँ जुनसुकै पार्टीका कुरा गर्नुहोस्, म चाहिँ पार्टीका नेताको कुरा गर्नुहोस्, उसप्रति मान्छेको आम चाम, उसप्रति मान्छेको आशा, उसमाथिको भरोसा छैन। किन गणतन्त्र आएपछि गणतन्त्र टिकाउने भनेको पोलिटिकल पार्टीले हो। किन पोलिटिकल पार्टी भनेको पोलिटिकल नेताको हो। ती नेताहरू आदर्शवान भइदिए भने, राज्यप्रति समर्पित भइदिए भने, आम जनताको हित सुरक्षित गर्न अथवा हितलाई समावेशी गर्नको लागि उनीहरू समर्पित भइदिए भने अथवा जनताको हित गर्न मान्छेको जीवनलाई उठाउने कुरोतिर लागिदिए भने मान्छे नेताहरूप्रति आकर्षित हुन्थे। नेताप्रति आकर्षित भएपछि त्यो हिजो गणतन्त्रभन्दा पहिले राजतन्त्र जुन थियो, राजतन्त्रप्रति मान्छेको एक किसिमको सोचाइ थियो, एउटा एक किसिमको भर आडस थियो। अब त्यो त हट्यो। म चाहिँ त्यो पछि गएर अनेकौँ कारणले राजतन्त्रले पनि आफ्नो भरो आदर्शलाई सधैँ कायम गर्न सकेन, नसकेपछि राजतन्त्र हटेर अब यो त्यो सत्ताप्रतिको भर आरोसा अब पोलिटिकल पार्टीले, पोलिटिकल नेताहरूले थाम्नुपर्ने त्यो पनि भएन। अब अहिले अब सत्ता प्रतिको विश्वास को प्रति गर्ने? अब एकदम अदृश्य शक्तिले होइन होइन अब जनतामा सत्ता छ मात्रै भनेर त भएन। जनता भनेको त्यसको पनि सङ्गठित शक्ति पार्टी, अनि पार्टीको पनि सङ्गठित शक्ति नेता। ती नेताप्रतिको अनास्थाको कारणले गर्दा अब देश निराशाको एउटा भुमरीमा अगाडि आएको छ, जसले गर्दा अब के हुन्छ, एउटा बडो दिनदिनै मान्छेको मनमा यो सरकार भएन, अब के हुन्छ, अब कहाँ जाने, अब परिवर्तन गर्ने, यो सोच मान्छेको बिचमा अगाडि आएको छ।
यो अब यो राजनीतिक सङ्कटलाई नै हैन समाधान गर्नको लागि एउटा विकल्प तपाईँ राज संस्था मात्रै देखेको हो?
होइन, अब मैले त्यो अनेकौँ विकल्पमध्ये एउटा विकल्प त हो, एकमात्र विकल्प होइन। किन एकमा त्यो पनि एक ताका नेपालमा स्थापित भएर विस्थापित भएको संस्था हो। किन यो जहिले पनि स्थापित भइरहेका संस्थाको एउटा मान्यता हुन्छ। अब स्थापित भएर विस्थापित भएपछि फेरि स्थापित हुन त्यो सजिलो बाटो चाहिँ होइन। म चाहिँ अब अहिले विभिन्न विकल्प मध्येमा राजा पनि चाहिँ एउटा चाहना लिएर हिँडेको कुरो त दुनियाँले बुझेकै छ। अब त त्यति सजिलै के छ भने त्यसको सजिलो पक्षको भन्दा पनि म अप्ठ्यारो पक्षको अलिकति चित्रण गरौँ। राजतन्त्र भनेको एउटा परम्परागत शक्ति हो। म चाहिँ अब त्यो हिजो भन्ने हो भने परम्परागत आस्था बोकेको शक्ति थियो। अब त्यहाँबाट विस्थापित, सत्ताबाट विस्थापित भइसकेपछि त्यो हिजोको परम्परा त त्यहाँ रहेन। अब अहिले अब हिजोको परम्पराको नाउँमा राजा र राज संस्था भन्ने त इतिहासको पात्र मात्रै भएको छ। यो अब आफै मलाई लाग्छ राज संस्था आफै शक्ति होइन, त्यसलाई कुनै पोलिटिकल पार्टीले आँट चाहिन्छ, किन यो क्रियाशील राजनीतिक शक्ति होइन, एउटा परम्परागत चिन्तनको शक्ति हो। अब देशमा मलाई अहिले के लाग्छ भने राजतन्त्र चाहिन्छ भन्ने शक्ति बडो कमजोर छन्। म चाहिँ वामपन्थी वाम आफै गणतन्त्रवादी भए, काङ्ग्रेस पनि गणतन्त्रवादी भयो, म चाहिँ राजतन्त्रवादी राप्रपा कमजोर छ। त्यस कारण उसलाई बोकेर हिँड्ने राजतन्त्र चाहिन्छ भन्ने जनमानसको प्रभाव कमजोर छ। त्यति हुँदाहुँदै पनि राजाप्रतिको व्यक्तिगत आकर्षण बढेको छ। यो अहिलेको रियालिटी हो। किन 17 वर्ष हुँदा नहुँदै अब अहिले इन्डिभिजुअली भन्ने भने नेताहरूको क्रेज भन्दा राजा हिजोका राजाका अहिलेको व्यक्तिगत क्रेज, व्यक्तिगत प्रभाव अगाडि आएको छ। व्यक्तिगत प्रभाव र संस्थागत विकास हुने कुरो अलिकति फरक हो। अब अहिले ठ्याक्कै त्यत्तिकै प्रभावको भरमा राजतन्त्र आइहाल्न, राजा सत्तामा आइहाल्न पनि सजिलो छैन। आइहाल्यो भने पनि टिकाउने कसले? एकछिन मानौँ सेनाले टिकाउने कुरो आयो, कति दिन टिकाउने? अनि जबसम्म पोलिटिकल पार्टीले, त्यसका मेजर पोलिटिकल पार्टीले राज संस्था चाहिन्छ भन्ने ठाउँमा पुग्दैनन्। अब त्यो पुग्नको लागि आफ्नै मनमा लागेर हुन्छ कि बाध्यता भएर हुन्छ, कि त जनमानसको प्रेसर चाहियो, जनमानसको प्रेसरले राजतन्त्र बोक भनेर चाहिँ पोलिटिकल पार्टीलाई भन्न सक्नु पर्यो, या त अन्तर्राष्ट्रिय प्रेसर चाहियो, त्यो प्रेसरले राजतन्त्र बोक उनीहरूलाई भन्न सक्नु पर्यो, अथवा उनीहरूको आफ्नै बुद्धिले अब देशमा राजतन्त्र चाहिने भयो, हामीले मात्रै चाहिँ नभ्याउने भयो भन्ने त्यो अनुभूति हुनु पर्यो। यो यस खालको कुनै अनुभूति नभइकन राजतन्त्र सजिलै अगाडि आउँदैन। अब अर्को उपाय भने राजतन्त्र आउने भने हिजो राजतन्त्र जाने बेलामा 62-63मा जति मान्छे सडकमा आए, चाहिँ अब मान्छेले के भन्छन्, मलाई पनि लाग्छ राजतन्त्र फाल्नको नाम चाहिँ सडकमा आउँदा बाह्य शक्तिको पनि खेल भयो, यो पनि साँच्चै हो। तर बाह्य शक्तिको खेल त भयो, तर मान्छे सडकमा त नेपाली नै आए नि, ती बाहिरका मान्छेले पनि यिनै नेपालीको लाई नै सघाए भनेपछि अब फेरि राजा ल्याउन पनि सडकमा मान्छे चाहियो फेरि, कि त ठुलो सङ्ख्यामा हिजोको 62-63 भन्दा ठुलो सङ्ख्याको मान्छेको आकर्षण सडकमा राजा चाहियो भनेर आउनु पर्यो। त्यो आकर्षणले पोलिटिकल पार्टीहरूलाई बाध्य पार्छ। म चाहिँ अब होइन राजतन्त्र त चाहिने रहेछ, आम मान्छेले त यो कुरो भने भन्ने ठाउँमा पुगेर राजतन्त्र देशमा चाहिन्छ भन्ने ठाउँमा पोलिटिकल पार्टी पुग्छन्, पुग्नु बाध्य हुन्छन्, कि त अन्तर्राष्ट्रिय प्रेसर बढ्छ। अब त्यसपछि त अलिक सजिलो हुन्छ, त्यसको लागि त सडक नै चाहियो। अब सडकै नभइकन कि त नेताहरूको बुद्धि फिर्नु पर्यो कि त सडक तात्नु पर्यो। यसो भयो भने सडक तात्नको लागि त मान्छे त्यो मैले अघि पनि भने 62-63 भन्दा ठुलो मास सडकमा आउनु पर्यो, त्यो भयो भने राजतन्त्र फर्किन सक्छ। होइन भने सजिलो गरी राजतन्त्र फर्किन सक्दैन। यो एउटा विकल्पको विषयवस्तु चाहिँ छ, तर त्यो सहज छैन।
अब जस्तो तपाईँले भन्नुभयो हाम्रो नेताहरूको क्रेज घटिरहेको छ भनेर होइन, अब नेताहरूको क्रेज देशमा मात्रै घटिरहेको छैन कि हाम्रो वैदेशिक हस्तक्षेप भइरहँदाखेरि हाम्रो कूटनीतिमा पनि उहाँहरूको क्रेज घटिरहेको देखिन्छ कि यो राज संस्थाको प्रभाव हो या नेताहरूको आफ्नै गल्ती हो?
यो त ठिकै कुरो उठाउनु। मलाई के लाग्छ भने हामी जे पनि कुरो हामी विदेशीलाई टिको लाउँछौँ क्या, राम्रो हुँदा त हामी बोल्दै बोल्दैनौँ, जति नराम्रो हुन्छ त्यो विदेशीलाई टिको लाउने चलन छ। तर मलाई के लाग्छ भने हाम्रो नेताहरूको कुबुद्धि नै मुख्य कारण हो, किन आन्तरिक कारण नै मुख्य हुन्छ। किन नेताहरू धेरै चाहिँदै जान्ने, नेता नजान्ने भएर देश बिग्रिँदैन के, त बेमान भएर बिग्रिन्छ। नजान्नु एउटा कुरो, नजाने कुरो त जान्न सकिन्छ नि, बुझ्न सकिन्छ, जान्ने मान्छेलाई सोध्न सकिन्छ। जस्तो एउटा पोलिटिसियनले इलेक्ट्रिसिटीको सबै कुरो बुझिया त हुँदैन नि, त इलेक्ट्रिसिटी बुझ्ने इन्जिनियरले आयो भने त उसले सबै कुरो बताइदिन्छ। म चाहिँ त्यसै गरी एउटा राजनीतिक मान्छे अर्थशास्त्री नहुन सक्छ, त्यो अर्थशास्त्र बुझ्ने मान्छेले आयो भने त अर्थशास्त्र बुझ्न सकिन्छ। त्यस कारण मलाई के लाग्छ भने नजान्नु ठुलो कुरो होइन, तर बेमान हुनु चाहिँ ठुलो कुरो हो। किन हाम्रा नेताहरू के भने नजानेर होइन, बेमान भएर बिग्रिया हुन्। बेमान भएपछि के भने उसले जहिले पनि राष्ट्रहित हेर्दैन, बेमानले हेर्ने। अब बेमान मैले भन्न खोजेको चाहिँ के हो भने उसले बेमानी निजी स्वार्थको लागि इमान्दार हुने, अब राष्ट्रिय स्वार्थको लागि बेमान हुने। अनि त्यो बेमान भएपछि उसले कमाउने कुरोतिर लाग्ने भयो, भ्रष्टाचारतिर लाग्ने भयो। अब भ्रष्टाचार कन्ट्रोल गर्ने, गरिबी हटाउने के उपाय हुन्छ भनेर खोज्ने हो भने अहिलेका कुनै पनि नेताले देशलाई आमूल परिवर्तन गर्न सक्छन्, गर्ने नसकिने विषय होइन। किन त्यसको निम्ति नजानेको कुरो त सिकाउने मान्छे थुप्रै छन् देशमा। चाहिँ अब कृषिको डेभलप गर्ने मान्छेहरू छन्, त्यसलाई सहयोग लिन सकिन्छ। मा चाहिँ व्यापारको डेभलप गर्ने मान्छेहरू छन्, विद्युतको डेभलप, जस्तो अहिले विद्युतमा जुन सङ्कट थियो, हाम्रो घिसिङ आउने बित्तिकै विद्युतको एउटा सङ्कट त हल भयो नि, जान्ने मान्छे त रहेछन् नि। स्वास्थ्यकै सङ्कट पनि हल गर्ने मान्छेहरू थुप्रै छन्। ती मान्छेलाई लिएर देश सुधार्न सकिन्छ। तर नेता आफ्नै बेइमान भएपछि, उसको नियतै चाहिँ राष्ट्र सुधार्ने भन्दा पनि आफू सुध्रिने भएपछि यो सङ्कटमा अगाडि आएको छ। र मलाई लाग्छ यो विदेशीहरूको खेलले भन्दा पनि नेताहरूको कुबुद्धिले, नेताहरूको बेइमानीले, नेताहरूको राष्ट्रप्रति समर्पित हुने चिन्तन नभएको कारणले हामी सङ्कटमा छौँ। र मलाई लाग्छ अहिले पनि देशमा सबै चाहिँदैन, एक या दुईजना नेता मात्रै माथिल्लो तहको नेता चाहिँ इमान्दार हुने हो, राष्ट्रप्रति समर्पित हुने हो भने 2 वर्षमा देश चेन्ज हुन्छ। त ऊ एउटा इमान्दार हुनु पर्यो। इमान्दार भएर उसले आफ्नो टिमलाई इमान्दार बनाउँछ भने चाहिँ अब त्यो त गर्दै गर्दैन। किन उसलाई इमान्दार भएपछि उसले के देख्छ भने इमान्दार हुने हो र नकमाउने हो भने भोलि चुनाव जितिँदैन, अब चुनाव नजिते सत्तामा आइँदैन। यो चुनाव जित्ने र चुनाव सत्तामा आउनको लागि हुने बेइमानीले राष्ट्रै बेइमानीमा भयो, राष्ट्रलाई नै डुबाउने कुरोमा आयो र राष्ट्र सङ्कटमा आएको छ।
यो गठबन्धनको सरकार नि हैन, अब 2-4 दिनको पाहुना हो भनेर अहिले विश्लेषणहरू चलिरहेछ हैन। अब प्रचण्डलाई पनि ओलीसँग काम गर्न उकुस मुकुस भयो भन्ने अभिव्यक्ति दिइराख्दाखेरि चाहिँ अब यो सत्ता हैन कति दिनको पाहुना होला साँच्चै?
यो त मैले अघि पनि अलिकति के भने अब अहिलेको यो संविधान देशमा स्थिरता ल्याउने संविधान होइन, यसले अस्थिरतै ल्याउने हो। किन यहाँ कसैको मेजोरिटी आउँदैन। अब मेजोरिटी नआएकै कारणले पछिल्लो चुनावमा जति पार्टी आए कसैले पनि मेजोरिटी ल्याएन। मेजोरिटी नआएपछि त्यस देशको तेस्रो शक्तिको रूपमा रहेको नेकपा माओवादी ऊ सरकारमा छ। अनेक चालखेल, अनेक जालझेल गरेर कहिले एमालेसँग मिल्छ, कहिले काङ्ग्रेससँग मिल्छ, कहिले कोसँग मिल्छ। अब त्यो सत्तामा टिकिरहने खेलमा प्रचण्ड बाटो भए त देश बनाउनेमा होइन। किन त्यो सानो पार्टीले देश बनाउँदैन। जस्तो इन्डियाकै भर्खरकै चुनाव हेर्नुहोस् न, अब त्यहाँ पनि त हङ पार्लियामेन्ट भयो नि, बहुमत त कसैको पनि आएन। तर बहुमत नआउँदा नआउँदै पनि त्यहाँको चुनावी मोर्चाको बहुमत आयो, लार्जेस्ट पार्टी बीजेपी बन्यो, उसकै चुनावी भयो, उसलाई त्यसलाई सबैले माने। अब हिजो अलि निकै कमजोर भएको मान्छे भारतीय काङ्ग्रेस अलि बलियो भएर आयो, तर उसले सरकारको दाबी गरेन। अब सरकारको दाबी गरेर 30-32 सिट चाहिँ आफूतिर तान्न खोजेको, अब यहाँ नेपालको जस्तै घिनलाग्दो अवस्था त्यहाँ पनि आउन सक्थ्यो। तर उसले एउटा राजनीतिक धर्म के गर्यो, जो लार्जेस्ट छ त्यसलाई सरकार बनाउनु दिने, उसको विरोध गर्ने कुरोमा गए। त्यसै गरी यहाँ पनि अब चुनावमा चाहिँ हङ पार्लियामेन्ट आयो त लार्जेस्ट पार्टीलाई छोडिया भए, किन पहिलो राइट त के हो भने लार्जेस्ट पार्टीको हो, किन सबभन्दा ठुलो पार्टी उही भएको हुनाले ऊ सरकारमा जानुपर्ने। अब त्यो कुरो यहाँ मान्न तयार भएन, अनेक दाउपेच गरेर, किन लार्जेस्ट पार्टीलाई त अरू पार्टीले नसगाई त बहुमत पुग्दैन। अति साना पार्टीहरूको बाहुल्य त ठुलो भयो अनि प्रचण्ड त्यो खेलमा खेलाडी बने। उनी पहिलेदेखि नै उनले जुन जनयुद्ध गरे त्यो जनयुद्ध भनेको देश रूपान्तरणको लागि थिएन भन्ने कुरोको पुष्टि भयो क्या। यदि मानिस जनयुद्ध गरेर देशमा गणतन्त्र ल्याएर देशको गरिबी हटाउन लाग्ने उहाँको मनसाय थियो भने उहाँ एक ताकत त मेजोरिटीमै आउनुभएको थियो। कुनै मान्छे यस्तो कार्यक्रम आएन जसले गरिबी हटाउनुको निम्ति नयाँ योजना आओस्। त्यहाँदेखि यता उहाँ अधिकतर समय माओवादी सरकारमा छ त गरिबी हटाउने कुनै योजना उहाँले फलीभूत गर्न सक्नुभएको छैन। र यही भएको हुनाले अहिले यहाँ जुन सरकार बन्यो त्यो पनि सरकार बस्नको लागि, सरकारमा बस्दा जुन आनन्द छ, मस्ती छ, पैसा कमाउने बाटो बनाएको छ, अनि हाइफाई गरेर देशव्यापी रूपमा राज्यको सम्पत्ति खाएर बाहिर भित्र घुम्न पाइएको छ, यो मस्ती चाहिँ लिनमा प्रचण्ड बाटो भए। तर उनको त्यो मस्तीको आधारमा देश विकास गर्ने योजना बन्दैन भन्ने कुरो उनले बुझेकै छैनन्। उनलाई त्यो सरकारमा बस्ने मस्ती नै छ। किन अस्ति पार्लियामेन्टमा देखियो नि, प्रधानमन्त्रीले भाषण गर्दा आफ्नै मन्त्री छैनन् त्यहाँ पार्लियामेन्टमा, मान्छे अरू देशका प्रमुख पार्टी। किन पार्लियामेन्टको सिस्टम भने के हो भने प्रधानमन्त्रीले सम्बोधन गर्दा देशका प्रमुख दलका नेताहरू पार्लियामेन्टमा आउँछन् अनि आएर उसको कुरो सुनेर त्यसलाई के सुझाव दिनुपर्ने हो, विरोध गर्नुपर्ने हो, त्यो कुरोमा जान्छन् र त्यो पार्लियामेन्ट सिस्टममा चाहिँ सबैको कुरो लिएर सरकार बन्ने चलन हो। त्यसमा पोलिटिकल पार्टीका नेतै नआउने, आफ्नै मन्त्री पनि उपस्थित नहुने भनेपछि त्यो समर्थनको कुरो त भएन। ती कुरोलाई चाहिँ प्रधानमन्त्रीको हिसाबमा प्रचण्डले चाहिँ दुःख व्यक्त चाहिँ गरे।
त उहाँ साँच्चीकै नैतिक मान्छे थियो भने त उहाँको समर्थन सकिएछ भने त्यसरी नै राजीनामा दिनुपर्ने हो। त उनी त्यो राजीनामा दिने होइन कि म त 5 वर्ष नै टिक्ने कुरोमा कुनै यहाँ लपन छप्पनै छैन, म त 5 वर्षै टिक्छु भनेर लाज नमानिकन उनी भनिरहेका छन्, मलाई सत्तामा बस्ने कुरोमा लागेका छन्। त यसरी के देखिन्छ भन्दा उहाँको राजनीतिक आयु अब राजनीतिक प्रभाव त सकिँदै हो, आयु पनि लामो छैन। किन अहिले देखिन्छ कि एमाले र अथवा केपी ओली र प्रचण्डको हिजोको साँठगाँठमा हिजोको जुन हात मिलाइ पनि कमजोर हुँदै आएछ। अब काङ्ग्रेसले त विरोध गरेकै छ, अब अरू पार्टीहरूको समर्थन पनि हिजोको जस्तो हार्दिक प्रचण्डलाई छैन। किन त्यो गरेर केही पनि भएन, उही जागिर खाने कुरो चाहिँ भयो। त्यहाँभन्दा पछि केही नहुने भएपछि यो कतिखेर सरकार बदलिन्छ यो टुङ्गो छैन। किन उहाँ प्रचण्डले भने जस्तै अझ 5 वर्ष टिक्छ, टिक्दै नटिक्ने होइन, खेल यस्तै जादुगरी खेल चलिरह्यो भने अब खाजा खाने र बस्ने, भोज खाने र बस्ने कुरो भई मात्रै भइरह्यो भनेर आखिर पार्लियामेन्टमा त्योभन्दा बेसीका खेल भएन टिक्न पनि सक्ने भयो। त धेरै सम्भावना चाहिँ के छ भने पार्लियामेन्टभित्रका अरू चाहिँ सांसदहरूको मन प्रचण्डलाई धेरै दिन राख्ने अवस्थामा छैन। त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय परिस्थितिमा पनि यो पार्लियामेन्ट्री नर्म्स विपरीत सानो पार्टीको सरकारले मा चाहिँ आफ्नो भरपर्दो मित्रको हैसियत स्थापित हुन सकेन भन्ने कुरो हाम्रा छिमेकीहरूले नै रियलाइज गर्न लागेका छन्। किन सानो पार्टीको सरकार छ, उसले जे भन्छ त्यो काम गर्न सक्दैन। किन छिमेकीसँगको डिलिङमा पनि त्यो कुरो हुने भयो, छिमेकीसँगको व्यवहारमा पनि त्यो कुरो हुन सक्ने भयो। देशमा जति यहाँ भ्रष्टाचार चल्छ त्यो भ्रष्टाचारको पटाक्षेप त छिमेकी देशमा पनि जान सक्ने भयो। किन यहाँको भ्रष्टाचारले इन्डियामा असर गर्ने भयो, यहाँको भ्रष्टाचारले चिनतिर असर गर्ने भयो, यहाँको अस्थिरताले चिनमा र इन्डिया छिमेकी असर गर्ने भयो। यी सब कुरोले गर्दा अन्तर्राष्ट्रिय समर्थन पनि प्रचण्डको हिजोको भन्दा कमजोर भएको छ। त यी सबै कुरोले मलाई लाग्छ कि अब धेरै दिन लामो यो सरकार जान्छ जस्तो मलाई लाग्दैन। अब आउँछ को यो चाहिँ गाह्रो छ, किन सानो पार्टी छ। अब सानो पार्टीमा अब म लाग्दैन मान्छे धेरैले के अन्दाज के गर्छन् भने यो सरकार गएपछि कांग्रेस एमालेको सरकार आउँछ भन्छन्। अब कांग्रेस एमालेको सरकार आउनको लागि त कुनै मिसन चाहियो नि। त्यो कांग्रेस एमाले दुईटा मेजर पार्टी किन मिल्ने? अब त्यो मिल्नको लागि जस्तो संविधान संशोधनमा जाउँ भन्ने कुरो हो मा चाहिँ कांग्रेस एमालेको सहमति भयो भने त्यो सरकार बन्न सक्छ। अब संविधान संशोधन के के विषय हो, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन कति हुने हो, यो कुरोमाथि भर पर्छ। मलाई लाग्छ अहिलेसम्म पनि हाम्रो संविधान को एउटा पाटो के छ भने हाम्रा छिमेकीहरूलाई पनि त्यति मन्जुर भएको छैन र देशभित्रै पनि अहिलेको यो संविधानलाई 100% समर्थन छैन। देशका विभिन्न निकायहरूले चाहिँ अब यसलाई उचित समर्थन नदिएकै कारणले यो एउटा जति खर्च गरेर एउटा संविधान सभाले बनाएको संविधान भने पनि यो एउटा अस्थिर संविधान भएको छ। त त्यस कारण यो संविधान सुधारको निम्ति एउटा वातावरण बन्यो भने यी दुईटै पार्टीले त्यसलाई स्वीकारे भने र त्यो संविधान सुधारको इस्युमा राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन पनि जुट्यो भने यसले एउटा सुधार गर्न सक्छ, एउटा सम्भावना त्यो चाहिँ छ। तर त्यो किन हुँदैन जस्तो मलाई लाग्छ भने नेताहरू यसो गरेपछि राम्रो काम हुन्छ नि, राज्यमा नयाँ परिचालन हुन्छ, नयाँ संविधान आउँछ, नयाँ परिवेश आउँछ, त्यो गर्न यी नेताहरू तयार छैनन्। किन त्यसो हुने बित्तिकै यिनै नेताहरूको भविष्य पनि डाउडोर हुन सक्छ। किन सक्रिय राजनीतिमा गएपछि अर्को लिडरसिप अर्को नयाँ आउन सक्छ, उनीहरूमाथिका अभियोगहरू उनीहरूप्रतिका मान्छेका अनास्थाहरू धेरै प्रकट हुन सक्छन्, जसले गर्दा अझ खुकुलो र डेमोक्रेटिक वातावरण आयो भने लिडरसिपमा नयाँ चेन्ज आउन सक्छ, नयाँ पार्टी आउन सक्छ आदि आदि कुराहरूको कारणले संविधान सुधारको त्यो बाटोमा उनीहरू पुग्छन् जस्तो देखा परेको छैन। भन्छ त्यस कारण कांग्रेस एमालेको सरकार बन्छ मलाई त्यो त म देख्दिनँ। बिना इस्यु बन्दैन। इस्यु संविधान सुधारको इस्यु अथवा त्योभन्दा अर्को कुनै नयाँ इस्यु आयो मा चाहिँ त्यो इस्यु हो भने चाहिँ संविधान कांग्रेस एमालेको ठुलो सरकार, ठुला पार्टीको सरकार बन्ला। नभए यही चलखेल अस्थिर सरकार, यो सरकार जान्छ, फेरि सानै पार्टीको सरकार बन्छ, अनि फेरि बाजा बजाउने हो, फेरि खाने हो, उसले पनि खाने हो, उसले पनि खाने हो, सबैको भाग पुर्याउने हो। यही गरेर राज्य लुट्ने काम, राज्य दोहन गर्ने काम तीव्र रूपले अगाडि बढिरहन्छ। जब कहिलेसम्म बढ्छ भन्दा जबसम्म मान्छे सडकमा हुँदैनन्, जबसम्म सडक विद्रोहमा तात्दैन, तबसम्म यिनै साना पार्टीहरूलाई लिएर खाने काम र खुवाउने काम तीव्र हुन्छ। अनि जनता असन्तोष भएपछि यी सबैले उठेर उनीहरूलाई बढार्छन्।
चलिरहन्छ।
बढारेपछि मात्रै नयाँ मान्छे, नयाँ ठाउँ, नयाँ पोजिसन आउला, त्यसले नयाँ स्थिति लिएर आउला। अब तपाईँसँग पहिलोचोटि नेपालको समसामयिक राजनीति, यसको भविष्य र यसको विगतको बारेमा छलफल गर्ने जुन मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिन चाहन्छु।